Thank you so much यति धेरै मायाको लागि।
यो टिमलाई के पनि अब यो यसको छक्का पन्जा पो चल्छ त, अरू नाममा कहाँ चल्छ त फिल्म भन्ने कुरा आइरहेको थियो। घरमा छोडेर आउनुहोस् भन्ने हावा मुभी खेल्नेवाला छु र सिनेमा चलाउने स्टन्ट होइन मेरो।
होइन, त्यस्तो
म अहिले पनि भन्छु, नेपाली चलचित्र एक नम्बर। हामीलाई आरक्षण होइन, संरक्षण चाहिन्छ। अन्डरडग भनिन्छ।
हाम्रो दिल्ली कामरेड यहाँ हुनुहुन्छ, दिल्ली कामरेड यहाँ हुनुहुन्छ, अनि चिसो कामरेड यहाँ हुनुहुन्छ।
यो टिमलाई के पनि अब यो यसको छक्का पन्जा पो चल्छ त, अरू नाममा कहाँ चल्छ त फिल्म भन्ने कुरा आइरहेको थियो। म साथीहरूलाई विश्वस्त पनि पारेको थिएँ, त्यसो नभन्नुहोस्, मैले मिहिनेत त्यति नै, हामीले सबैले त्यति मिहिनेत गरेका छौँ, अझ बढी गरेका छौँ यसमा। दर्शकहरूले माया गर्नुहुन्छ, हामीले यत्रो टिमदेखि यति लामो समयदेखि काम गरेका छौँ भनेर भनेको थियौँ, तर त्यो पनि पत्याउने कुरा थिएन। अब रिजल्ट नै हो नि त बोल्ने त।
जस्तो तपाईँहरू चाहिँ आफैमा कमेडियन सुपरस्टारहरू हो होइन, र पछिल्लो वर्षबाट हेर्ने हो भने तपाईँले अक्षय कुमारको प्याटर्न फलो गरेको देखाएको छु, कन्टेन्टलाई लिएर हिँड्ने देखाएको छु र यसपटक त्यो झन् देखियो। भोलि यो हुँदाहुँदै सामाजिक कन्टेन्टमा बढी तपाईँहरू हाम फाल्ने त होइन, किनभने तपाईँहरूका दर्शक छन्, हास्य रस बढी मन पराउने होइन, के छ भोलिको तयारी चाहिँ?
अब म एउटा स्क्रिप्ट खोजिरहेको छु, म त्यसमा चाहिँ दिमाग घरमा छोडेर आउनुहोस्, त्यो टाइटल त्यही हुन्छ होइन, दिमाग घरमा छोडेर आउनुहोस्
हजुर,
छ दिमाग, छ दिमाग, छ दिमाग।
होइन, सिनेमाको टाइटल त्यो होइन, सिनेमाको माथि दिमाग घरमा छोडेर आउनुहोस् भन्ने हावा मुभी खेल्नेवाला छु।
होइन, त्यस्तो होइन। हाम्रो जिम्मेवार एउटा एकदमै धेरै वहन भइसक्यो, यो भन्ने त भन्न मात्रै कुरा हो, तर हाम्रो चलचित्र चाहिँ केही तितो होस् केही मिठो होस्, यही नै खोज्न आउनुहुन्छ दर्शकहरूले होइन।
होइन, सामाजिक कन्टेन्टमा मात्रै जानु पनि हुँदैन, अब इन्टरटेनमेन्ट ल्याक हुन्छ फेरि। जस्तो हामीले इन्टरटेनमेन्टलाई सँगसँगै लिएर गएका छौँ, मैले अघि पनि भनिहालेँ, मैले त्यो भने अब जस्तो एउटा हामीले प्लान गरेका छौँ, एउटा एक्सन कमेडी गरौँ भन्ने पनि प्लान भइरहेछ, अब हेरौँ के हुन्छ।
जस्तो मल्टिप्लेक्सहरूमा अलिकति दिएको सोहरू अझै पनि चित्तबुझ्दो देखिएन यो दर्शकहरूको उपस्थिति देख्दाखेरि होइन। हल सञ्चालकप्रति तपाईँको केही गुनासो छ आज आएर?
अब हेर्नुहोस्, हिजोसम्म कराउनु पर्ने पर्थ्यो, अब आज अब चित्तबुझ्दो छ छैन, अब त्यसको बारेमा त म के भने म अहिले अब यो जित रिजल्टले बोलिसकेको छ होइन। अब मलाई लाग्छ उहाँहरूलाई पनि पैसा कमाउनुपर्छ, उहाँहरूले पनि त्यस्तो गर्नु हुँदैन, हल दिनुहुन्छ होला।
अब बाँकी रह्यो तपाईँको आन्दोलनको कुरो, फिल्म रिलिज पछि चाहिँ यो उत्रिसकेपछि म आन्दोलनमै जान्छु, एउटा फिल्म इन्डस्ट्रीले गोविन्द केसी जन्माउँछ भनेर तपाईँले उद्घोष गरिसक्नु भएको छ, साँच्चीकै जन्मिने हो गोविन्द केसी?
पक्का पक्का मैले यो मेरो सिनेमा चलाउने स्टन्ट होइन मेरो। म अहिले पनि भन्छु, नेपाली चलचित्र एक नम्बरमा हुनुपर्छ नेपालमा होइन। हो, हामीलाई कमजोरीहरू छन्, हामीलाई आरक्षण होइन संरक्षण चाहिन्छ। हामीलाई आरक्षण होइन संरक्षण।
कस्तो किसिमको भोक हडताल नै हुन्छ?
अब राज्यले सुनेन भने त हुन्छ, स्योर हुन्छ, तर अब अहिले चाहिँ यो सफलतालाई इन्जोय गरौँ, अनि त्यसपछि हामीले हाम्रो लागि कराएको होइन
नेपाली चलचित्रको हितको लागि नै कराउने हो र नेपाली चलचित्र 10वटा मेकरहरू, ब्रान्डको मेकरहरूले चाहिँ फिल्म राम्रो बनाइरहनु भयो भने हामीलाई अरू चलचित्रभन्दा पनि नेपाली चलचित्रलाई पनि धेरै चाहिन्छ।
चाहिन्छ र नेपाली चलचित्र चलाएर फाइदा छ। हलवाला साथीहरूले वितरकले भारतमा पहिला पैसा तिरेर फिल्म ल्याउनुपर्छ, हाम्रो त सित्तैमा पाइन्छ, चलाएपछि मजाले बसेर खाने हो।
चलाएपछि आगो
नेपाली फिल्म कति फाइदा छ उहाँहरूलाई फाइदा छ। अनि एउटा कुरो चाहिँ के भन्छु नि, विदेशी चलचित्रले 100 रुपियाँ पनि बढी तिर्नुपर्छ अथवा टिकट मूल्यमै 100 रुपियाँ बढी हुनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो आन्दोलन तिहारपछि सुरु हुन्छ।
हस्, आगामी सफलताको लागि धेरै धेरै शुभकामना।
हस्, thank you. तर यो जितको लागि जय दर्शक,
दुई दिनको व्यापार भयो र ऐतिहासिक रेकर्ड राख्दैछ छ माया छपकैले, एउटा ट्रेडमार्क, एउटा नयाँ कोसे ढुङ्गे पनि साबित गरिदिएको छ। अब नेपाली फिल्म इन्डस्ट्रीमा इस्यु बेस्ड फिल्म सुरु गर्नुपर्छ, कन्टेन्ट ओरिएन्टेड फिल्म सुरु गर्नुपर्छ भनेर यो टिमले सुरुवात गरिसकेको छ र दिपराज गिरीको टिम छैठौँ प्रयासमा पनि छक्का मार्न चाहिँ सफल भएको छ।
जय हस्,
धेरै धेरै बधाई छ।
हस्, thank you सबै पत्रकार साथीहरूलाई धन्यवाद छ।
thank you, thank you, धेरै धेरै धन्यवाद।
अब।
हस्, thank you.
Thank you so much. यति धेरै मायाको लागि। हाम्रो दिल्ली कामरेड यहाँ हुनुहुन्छ, अनि चिसो कामरेड यहाँ हुनुहुन्छ।